शेर्पा समुदायको सांस्कृतिक पर्व ग्याल्पो ल्होसार एक महिना अघि नै मनाइए पनि सरकारले अहिले सार्वजनिक बिदा दिएको पाइएको छ। सरकारले आज ग्याल्पो ल्होसार भन्दै सार्वजनिक बिदा दिए पनि शेर्पा समुदायले एक महिना अघि नै ल्होसार मनाएको जानकारी दिएका छन्। गत माघ 27 गते नै मनाइसकेको चाडलाई अहिले बिदा र शुभकामना दिएर सरकारले मजाक गरेको भन्दै शेर्पा समुदाय नै छक्क परेका छन्। शेर्पा सङ्घका अध्यक्ष गेल्जे लामा शेर्पाले यस वर्ष ग्याल्पो ल्होसार र सोनाम ल्होसार गएको माघ 27 गते एकै दिन परेकोले त्यही दिन नै शेर्पा समुदायले ग्याल्पो ल्होसार मनाएको समुद्रपारी.कमलाई जानकारी दिनुभयो। त्यतिबेला प्रधानमन्त्री र सञ्चार मन्त्रीले समेत आफूहरूलाई ग्याल्पो ल्होसारको शुभकामना दिएको उहाँको भनाइ छ। गएको माघ 27 गते नै मनाइसकेको पर्वलाई अहिले बिदा र शुभकामना दिएकोमा शेर्पा समुदायले असन्तुष्टि जनाएका छन्। शेर्पाको संस्कृतिलाई लिएर सम्बन्धित विज्ञसँग छलफल नगरी सरकारले पात्रोमा बिदा राखेकोमा उनीहरूको आपत्ति छ। यस वर्ष पात्रोमा गलत लेखिएकाले आफूहरूले सच्याउन आग्रह गरे पनि सरकारले बेवास्ता गरेको शेर्पा सङ्घका अध्यक्ष गेल्जे लामा शेर्पाले बताउनुभयो।